हिजो पनि जेनजी पुस्ताको डिस्कर्डमा भएको छलफलमा सुशीला कार्कीको पक्षमा धेरै मत खसेको थियो र सुशीला कार्की नै न्याय क्षेत्रको जानकार र न्याय क्षेत्रमा लामो समय अनुभव गरेको व्यक्ति र उहाँले चाहिँ एक किसिमले यसलाई पार लाउनुहुन्छ र पार लाउन सक्नुहुन्छ, त्यो हिम्मत राख्नुहुन्छ भन्ने खालको पनि विषयहरू आएको थियो। तर जङ्गी अड्डा बाहिर भद्रकाली स्थित हेडक्वार्टरमा, आर्मी हेडक्वार्टरमा चाहिँ धेरै जेनजी पुस्ताहरू बीच चाहिँ एक आपसमा विवाद पनि भयो र उनीहरूले आफ्ना मत मतान्तरहरू पनि राखे। को अगाडि बढ्ने भन्ने कुरामा चाहिँ केही व्यक्तिहरूका मत मतान्तर भए र त्यसले सार्थक निर्णयमा चाहिँ पुग्न सकिएन। त्यो कारणले गर्दाखेरि अब आज निर्णायक वार्ता हुने बताइएको छ। दर्शकहरू, हामी विभिन्न क्षेत्रका व्यक्तिहरूबाट, संविधानका जानकारहरूबाट, कानुन व्यवसायीहरूसँग र राजनीतिक विश्लेषकहरूसँग कुराकानी गरिरहेका छौँ। दर्शकहरू, हामी निरन्तर रूपमा स्पेस 4K television लाइभमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। हामीसँग यति बेला पूर्व महान्यायाधिवक्ता प्राध्यापक डाक्टर युवराज संग्रौला जोडिनु भएको छ। युवराज सर, स्वागत छ स्पेस 4K टेलिभिजनमा। नमस्कार
नमस्कार, नमस्कार, धन्यवाद।
डाक्टर साहब। अहिलेको यो सङ्कटको घडीलाई तपाईँले नजिकबाट निहालिराख्नु भएको छ। भ्रष्टाचार व्यथितिका विरुद्धबाट सुरु भएको सामाजिक सञ्जाल बन्दको विरुद्धबाट सुरु भएको आन्दोलन आज 27 घण्टामा व्यवस्थालाई नै उलटपुलट गर्ने एउटा बिन्दुमा पुग्यो। हामी 3 दिनसम्म पनि अभिभावकविहीन अवस्थामा छौँ, यो सन्निकटमा छौँ। सुरुवातमा डाक्टर साहब, अबको अवस्थामा कसरी हामीले यसबाट निकास पाउने, कसरी नागरिक सरकार गठनको प्रक्रिया आरम्भ गर्ने, कसरी हामीले अन्तरिम सरकार गठनको प्रक्रिया आरम्भ गर्ने, यतैबाट जाउँ।
अब यो सरकार गठन गर्ने समस्या त म धेरै ठुलो देख्दिनँ, तर कसलाई नियुक्त गर्ने भन्ने कुरोमा अनेक इन्ट्रेस्ट ग्रुपहरू, अनेक खालका स्वार्थ समूहहरू अहिले देखा परिराखेका छन्। आन्दोलनकारीहरूले कसैले सुशीला कार्कीको तर्फमा, कसैले बालेनको, बालेन म हुन्न भन्ने, कसैले लामिछानेको, कसैले के, यी अनेक खालका विचारहरू र अहिले देशमा चाहिँ स्वार्थ समूहले आफ्नो मान्छे कसरी पुर्याउने भन्ने कुराको चाहिँ समस्या अहिले हो। त्यसले गर्दाखेरि यो समस्या अहिले अरू कानुनी प्रक्रिया इत्यादिको कारणले यो भएको होइन। यो मूलत के भइरहेछ भन्दाखेरि अहिले को प्रधानमन्त्री बन्ने कुरामा निर्णय हुन सकेको स्थिति छैन। अस्तिको घटनाले सरकारहीन अवस्था छ, राजनीतिक पार्टीहरू शिथिल छन्, प्रतिनिधि सभा छ। त्यसकारण मैले एकदम सटिक ढङ्गले भनेको कुरो के हो भने संविधान पनि जिउँदो छ, प्रतिनिधि सभा पनि छ हामीसँग, होइन? त जति भएको प्रतिनिधि सभा छ, राष्ट्रपतिले बोलाउनु पर्ने अवस्था पनि छैन। यो त चलिराखेको संसद हो। सभामुखले प्रतिनिधि सभाको बैठक बोलाइदिएर, पहिला बैठक बोलाइदिएर, अब बस्ने ठाउँ छैन भने सिटी हलमा बसे पनि भयो, ओके, बोलाएर प्रतिनिधि सभाले पहिलो कुरो के भन्दाखेरि यो अन्तरिम सरकार गठन गर्नका लागि राष्ट्रपतिलाई एउटा प्रस्ताव, रिजोल्युसन राष्ट्रपतिकोमा पठाउने। एक, राष्ट्रपतिले त्यसलाई स्वीकार गरेपछि अहिले त्यही रिजोल्युसनबाट 2072को संविधानको धारा 76मा जो संसदभन्दा बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाउने अवस्था छैन, त्यो पनि बनाउन पाउने भन्ने कुरा पनि त्यो रिजोल्युसनमा प्रस्ताव राख्ने, त्यो पनि अध्यादेशको रूपमा आउँछ। यो आइसकेपछि अब मेरो माग के छ भन्दाखेरि त्यही संसदले नै यो एउटा सर्व अधिकार सम्पन्न एउटा नागरिकहरूको जाँचबुझ निकाय पनि बनाउने र त्यसले चाहिँ यो सिंहदरबार जलाउनेदेखि लिएर पुलिसले गोली हानेर मान्छे मार्नेसम्मका घटनाहरूको अध्ययन गर्छ र दोषीलाई सजाय गर्छ। ओके, यो तिनवटा कुरा भएपछि प्रतिनिधि सभाबाट सबैभन्दा सहज उपाय छ निकासको। अब राष्ट्रपतिले
जस्तो डाक्टर साहब तपाईँले भनिराख्नु भएको छ प्रतिनिधि सभा बोलाएर अबको निकासको बाटो खोज्ने भनिरहँदाखेरि तपाईँले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ जेनजी पुस्ताले पटक पटक प्रधानमन्त्रीको नेतृत्व लिनुपर्छ भनेर नाम लिइरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भन्दै हुनुहुन्छ प्रतिनिधि सभा विघटन गरेर तत्काल अन्तरिम सरकार गठन गर्नु पर्यो भन्ने राय व्यक्त गर्दै हुनुहुन्छ र जेनजी पुस्ता यतातर्फ पनि अगाडि बढिरहेको देखिन्छ। यसले कस्तो सन्नाटा निम्ताएको छ त्यसो भए?
अब यसले के गर्छ भन्दाखेरि प्रतिनिधि सभा विघटन गरेपछि त त्यो त सिधै मिलिट्रीको मार्शल ल मागे भयो नि त, होइन त? अब मिलिट्रीले मार्शल ल लगाउने हो भने त मिलिट्रीले पो शासन चलाउने हुन्छ त। अनि अहिलेको नेपाल आर्मीले कसैलाई प्रधानमन्त्री नियुक्त गर्ने हैसियत राख्छ? कसले नियुक्त गर्छ प्रधानमन्त्री? अनि राष्ट्रपतिले उसलाई नियुक्ति गर्ने अधिकार कहाँ छ? भनेपछि उहाँले मागेको यदि प्रश्न हो भने त्यो एउटा उपाय हो। तर उपाय के हो भने उहाँले त्यसमा के जोड्नु पर्यो भन्दाखेरि पहिला मार्शल ल आर्मीको शासन सुरु हुनु पर्यो, अनि आर्मीले नै के भन्दाखेरि मार्शल ल लगाइसकेपछि अर्को नागरिक सरकार बनाउने प्रक्रियामा जानु पर्यो। आर्मीले कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउन सक्छ भनेपछि भइराखेको आन्दोलन भयो, सरकार हट्यो, प्रधानमन्त्री गए, सबै गए, प्रतिनिधि सभा जिउँदो छ। त्यही प्रतिनिधि सभामा अहिले आन्दोलनको माग राखिराखेका राष्ट्रिय स्वतन्त्र पार्टीदेखि अरू व्यक्तिहरू पनि छन्। उहाँहरूले यो रिजोल्युसन मागे, यो रिजोल्युसन दिएपछि राष्ट्रपतिले उहाँलाई नियुक्त गरे पनि, जसलाई नियुक्त गरे पनि नियुक्त गरिसकेपछि अनि यो संसद चाहिँ राख्दा पनि केही हुँदैन, होइन? म त राख्नुपर्छ यसलाई चुपचाप अब बन्द गरेर। अब यदि नराख्ने हो भने पनि त्यो संसदले आफूलाई आफैलाई भङ्ग गर्छ, सिद्धिको नि। त्यो भङ्ग गरेपछि अब संसद भङ्ग गर्ने अधिकार अहिले कसलाई छ?
राष्ट्रपति।
सेनाले संसद भङ्ग भयो भन्न मिल्छ? राष्ट्रपतिले संसद भङ्ग भयो भन्न मतलब परिवर्तनको अर्थ अराजकता होइन। परिवर्तनको अर्थ परिवर्तन पनि वैधानिकताको बाटोबाट जानुपर्छ। त्यसैले हिजो उहाँहरूले बुझ्नुपर्ने 2063 सालमा पनि वैधानिकता सिर्जना गर्नकै लागि पुरानो प्रतिनिधि सभा जगाएर लिएर आउनु पर्थ्यो। थुप्रै कानुन व्यवसायीहरू छन्। अब यो अवैधानिक तरिकाले प्रधानमन्त्री नियुक्त, बाहिरबाट हेर्दा बडा सजिलो छ, प्रधानमन्त्री नियुक्त गरिदिए भइगयो, कसले नियुक्त गर्ने, कसले सिफारिस गर्ने, यो संविधान रहन्जेल। त्यसकारण मेरो भनाइ के हो भने यो आफै भङ्ग हुन्छ।
यसको मतलब यही व्यवस्थालाई टिकाइराख्ने हो भने, यही व्यवस्थामा टेकेर चाहिँ यो संविधानलाई जोगाउने हो भने प्रतिनिधि सभा मार्फतबाट नै प्रधानमन्त्री नियुक्त गर्ने वा अन्तरिम सरकार नियुक्त गर्ने वा विघटन गरे पनि प्रतिनिधि सभा बोलाएर आह्वान गरेर विघटन गरेको घोषणा गर्ने होला, नत्र भने प्रधानमन्त्री नियुक्त गर्ने अधिकार चाहिँ त्यस बाहेक अरू कसैलाई पनि छैन।
हो छैन, उसले रिजोल्युसन राष्ट्रपतिलाई दिएपछि मात्रै हुन्छ, आर्मीले रिजोल्युसन दिए पनि हुँदैन। त्यसैले आइदर मार्शल लमा जानुहोस्, आर्मीले टोटल प्रशासन टेकअप गर्छ, प्रशासन गर्न थाल्छ, अनि उसलाई सहज भएपछि उसले चाहिँ के भन्दाखेरि चुनाव गर्ने कुरा घोषणा गर्छ र अनि नागरिक सरकार बनाएर छोडिदिन्छ। ओके, हो, त्यति बेला संविधानविहीन अवस्थामा भयो। तर देशलाई संविधानविहीन पनि बनाउनु हुँदैन र यो अराजकता निर्माण गरेर यो देशको सार्वभौम सत्ता नै समाप्त पार्ने कतै खेल त होइन भन्दाखेरि केही नेताहरू संवैधानिक प्रक्रिया बुझ्दै नबुझिकन के भन्दाखेरि यो खालका माग राखिराखेका छन्। अनि त्यसपछि अर्को उपाय त्यसमा जब अन्तरिम संविधानको प्रधानमन्त्री नियुक्त हुन्छ, अन्तरिम संविधानको प्रतिनिधिले राष्ट्रिय नागरिक सरकार मन्त्रीहरू निर्णय गर्छ अनि त्यसपछि राष्ट्रपतिबाट शपथ लिन्छ र पहिला पनि अहिले पनि सभामुख रहिरहन्छ अर्को संविधान नबनाउन्जेलसम्म। यो कन्स्टिट्युसनल कन्भेन्सन पनि हो, हाम्रो व्यवस्था पनि हो। अनि त्यसो गर्दा संसद खाली भएको मानिँदैन। समग्र रूपमा संसद खारिज गरिदिएपछि यो देशमा सिंहदरबार पनि जलाउने अनि त्यसपछि यो संसद पनि जलाउने सबै अनि संविधान पनि फ्याँक्ने भनेपछि यो देश कसलाई जिम्मा लगाउन खोजे हो? यो त भएन नि। यो चाहिँ के भन्दाखेरि मन लाग्यो भनेर यो आन्दोलन जेनजीको हो, उनीहरूको माग करप्सन उनीहरूको ठिक छ, कि यो जेनजीको मात्रै देश हुने हो त? अब त्यो कुरो बुझ्नु आवश्यक छ।
अहिलेको अवस्थामा जस्तो तपाईँलाई थाहा छ जङ्गी अड्डामा,
अब यसमा एउटा थपौँ, म यसमा एउटा थप्छु।
प्लिज।
यसमा थप्ने कुरा के हो भने त्यो मन्त्री परिषद गठन भएपछि त्यो जुन नयाँ मन्त्री परिषद गठन हुन्छ, अब त्यसले चाहिँ के गर्छ भन्दाखेरि अहिलेको संविधानभित्र जे जे कुरा परिवर्तन गर्नुपर्ने हो परिवर्तन गर्छ र त्यो सरकारले राष्ट्रपतिमा त्यो संविधान अध्यादेशको लागि ल्याउनको लागि अध्यादेश पेश गर्छ। यो अहिलेको संविधानको त्यो जुन परिवर्तित अध्यादेश हो त्यो अध्यादेशको रूपमा यो संविधान कन्टिन्यू गर्छ। निर्वाचन पछाडि त्यो संसदले यो अध्यादेशलाई चाहिँ पास गर्ने वा नगर्ने छलफल गरेर पाए। एकदम सजिलो बाटो छ, तर अनेक भ्रम सृजना गरेर देशलाई कमजोर बनाउने, देशलाई सार्वभौम सत्ताविहीन बनाउने, संविधानविहीन बनाउने, संसदविहीन बनाउने र अनि केही व्यक्तिहरू गएर सत्तामा चाहिँ गर्ने। अनि हामीले देखिसक्यौँ नि हिजो संविधान सभा किन जलाइयो, यो कसले जिम्मा लिने हो? सिंहदरबार जलाइयो किन, कसले जिम्मा लिने हो? सर्वोच्च अदालत जलाइयो कसले जिम्मा लिने हो? देश ध्वस्त पार्न चाहिँ पाइँदैन। हामीले यो कुरालाई यहाँ मिडियालाई पनि म के भन्छु भने यहाँहरूले बडा देशको पक्षमा कुरा लगिदिनुहोस् भन्ने मेरो भनाइ छ।
अबको यो जस्तो यो सन्निकटबाट यो सङ्कटबाट पार लाउनका निम्ति तपाईँले जति पनि सुझाव दिनुभयो, तर जेनजी पुस्ताले अहिलेका वर्तमान सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पदबाट राजीनामा दिइसकेका छन्, कैयन अन्य सांसदहरूले पनि पदबाट राजीनामा दिइसकेका छन्। यद्यपि त्यसलाई चाहिँ स्वीकृत गर्नुपर्ने होला, त्यो स्वीकृत भएको छैन, त्यो केही पनि जानकारी प्राप्त भएको छैन। राष्ट्रपति अहिले कहाँ हुनुहुन्छ अत्तोपत्तो छैन, त्यसलाई सार्वजनिक गर भनेर एक किसिमको अर्को आवाज उठिरहेको छ। जेनजी पुस्ताले चाहिँ बहालवाला सांसदहरू र प्रतिनिधिहरूलाई कुनै पनि हालतमा नमान्ने भन्ने ढङ्गले अडान पनि लिइरहेका छन्। तर अहिले जे भइरहेको छ, जङ्गी अड्डामा सुशीला कार्कीलाई सुरक्षित रूपमा त्यहाँ पुर्याइएको भन्ने कुरा छ, दुर्गा प्रसाई समेत गएको भन्ने अपुष्ट खबर पनि त्यहाँ प्राप्त भइरहेको छ भन्दा जङ्गी अड्डाबाट जेनजी र प्रधान सेनापतिको वार्ताले तयार गर्ने सरकार र तोक्ने प्रधानमन्त्रीको चाहिँ कानुनी त संविधान त नभए तापनि यदि त्यो यस्तो सरकार गठन भयो भने संविधान पनि नष्ट हुन्छ र प्रतिनिधि सभा पनि सिद्धिन्छ, त्यसपछि यहाँले भने जस्तो मार्शल लागू हुन्छ, होइन त, सैनिक मार्शल।
अब मार्शल लगाउनु पर्ने त बाध्यता त्यहीँबाट भयो नि त। अस्ति बङ्गलादेशको जस्तो आर्मीले त जस्तो पहिला मार्शल लगायो अनि त्यसपछि उसलाई ल्याएर ह्यान्डओभर गरिदियो। अब अहिले पनि यथार्थमा के भन्दाखेरि संविधानको जुन प्रक्रिया हो त्यो प्रक्रिया त अब अहिलेको सरकारले चुनाव घोषणा गर्ने लगायतको कुराहरू गर्दैछ। त्यो एउटा प्रक्रियामा जाउँ। देशलाई मेरो भनाइ के भने यो अहिले पनि बहुमत छ प्रतिनिधि सभामा, त्यही ट्रान्सफर गर्नको लागि अधिकार ट्रान्सफर गर्नको लागि हो। यो जुन अधिकार हो नि अहिलेको सरकारले अहिलेको संविधानले बनाएको प्रतिनिधि सभाको, यो अधिकार अब नयाँ सरकारलाई ट्रान्सफर गर्नको लागि एक दिन बस्ने हो त त्यो सम्मेलन, त्यसपछि ऊ भङ्ग गरेर रिटायर हुन्छ, सिद्धियो। भनेपछि यो ट्रान्सफर्मेसन हो, यो क्रान्ति बन्दुकले ल्याएर सत्ता गरेर नयाँ उता आएको होइन, यो त रेजिमै नभएको वा शासनै नभएको त होइन। त्यसैले हामीले जहिले पनि वैधानिकतालाई सुरक्षित गरेर शासनमा जाँदाखेरि मात्रै सार्वभौम सत्ता जोगिन्छ भन्ने कुरामा यो हाम्रो जी जेन का साथीहरूले बुझ्नु पर्यो, यो तपाईँहरूको भविष्यको लागि हो।
जेनजेड।
जेनजीले बुझ्नु पर्यो तपाईँहरूको भविष्यको लागि चाहिँ यो सकुशल हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु पर्यो।
हस्
यस्तो नहोस् कि उहाँहरूले पाएको चिज भोलि उहाँहरूले नपाउने अवस्थामा पुगोस्।
हस् डाक्टर साहब, समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ।